अब हामी हार्टमा सबै सक्यो। अब हार्टमा चाहिँ हामी ब्लड सप्लाईका कुराहरू, त्यस पछाडि नर्भ सप्लाईका कुराहरू गर्छौँ। Blood supply in the heart. Blood supply heart चाहिँ राइट एन्ड लेफ्ट कोरोनरी आर्टरीले चाहिँ ब्लड सप्लाई गर्छ। Right and left, LEFT, left coronary आर्टरीले चाहिँ कोरोनरी आर्टरीले शुद्ध रगत बोक्छ कि अशुद्ध रगत बोक्छ?
आर्टरीले शुद्ध रगत।
कुन आर्टरीले अशुद्ध रगत बोक्छ?
पल्मोनरी आर्टरीले।
नर्भ सप्लाई हार्टमा चाहिँ कसले गर्छ त? भ्यागस नर्भ। मैले अस्ति पनि भने, यो हाम्रो पेटभन्दा, एब्डोमिनल भन्दा माथि जति पनि छ, माथि माउदेखिको तल सबै भ्यागस नर्भले नर्भ सप्लाई गर्ने काम गर्छ। VAGUS vagus, VAGUS vagus nerve. Vagus nerve भयो भने सिम्प्याथिक र पारासिम्प्याथिक नर्भले पनि गर्ने काम गर्छ। SYM sympathetic.
And sympathetic.
Sympathetic र पारासिम्प्याथिक नर्भले, sympathetic and parasympathetic, sympathetic and parasympathetic,
Parasympathetic. S Y P A I C.
Sympathetic and parasympathetic नर्भले चाहिँ गर्ने काम गर्छ है। अब थाहा छ, सिम्प्याथिक नर्भले मुटुको गति के गर्छ र पारासिम्प्याथिक नर्भले मुटुको सप्लाई के गर्छ, मुटुको चाललाई के गर्छ? सिम्प्याथिक नर्भस सिस्टमले चाहिँ मुटुको गतिलाई बढाउँछ भने पारासिम्प्याथिकले चाहिँ मुटुको गतिलाई घटाउँछ, हार्ट रेट घटाउँछ भन्नु खोजेको। सिम्प्याथिकले बढाउँछ, पारासिम्प्याथिकले घटाउँछ। अनि सिम्प्याथिकले चाहिँ मुटुको गति बढाउने, हार्ट रेट बढाउने, अनि त्यस पछाडि नाडीको गतिहरू बढाउने यी गर्छ भने अब यो पारासिम्प्याथिकले चाहिँ पेरिस्टाल्सिस मुभमेन्टहरू घटाउने, त्यस पछाडि गएर अर्को यो हाम्रो शरीरमा निक्लिने टियरहरू, स्यालिभाहरूलाई पनि घटाउने काम गर्छ भन्छ। अब त्यो पछाडि आउँछ, त्यो त धेरै डिटेल थाहा छैन। कार्डियक सिम्टम। त्यस्तै गरेर अर्को मुटुको कुरा छ। कार्डियक सेन्टर मुटुको कहाँ रहेको हुन्छ भन्दाखेरि मेडुला अब्लिङ्गेटा। मेडुला अब्लिङ्गेटामा धेरैवटा कुराहरू रहेको हुन्छ। Cardiac center, vomiting center, sneezing सेन्टरहरू सबै फाउन्ड इन मेडुला अब्लिङ्गेटा है। Cardiac center medulla oblongata, medulla oblongata. Oblong AB of कार्डिक सेन्टर कहाँ रहेको हुन्छ त? Cardiac center, vomiting center, respiratory center, sneezing center, जति पनि सेन्टर छन् सबै मेडुला अब्लङ्गेटामा रहेको हुन्छ। अनि रिफ्लेक्स एक्सन सेन्टर चाहिँ कहाँ हुन्छ?
रिफ्लेक्स एक्सन सेन्टर भनेको यो पनि त त्यही हुनुपर्ने, मेडुलै अब्लङ्गेटा।
रिफ्लेक्स एक्सन सेन्टर भनेको चाहिँ स्पाइनल कोर्ड है। रिफ्लेक्स एक्सन सेन्टर चाहिँ spinal cord.
Spinal cord reflex गर्ने भनेको स्पाइनल कोर्डले। कस्तो बिर्सेको।
अर्को छ मुटुका साउन्डहरू। मुटुका साउन्डहरू जम्मा चारवटा हुन्छन्। S1, S2, S3, S4 हुन्छ। S1 sound भनेको चाहिँ कुन हो भन्दाखेरि अघि हामीले पढेको राइट एट्रियो भेन्ट्रिकुलर भल्भ र लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ चाहिँ S1 sound. यिनीहरू चाहिँ बाइकस्पिड भल्भ र ट्राइकस्पिड भल्भ दुईटा भल्भ बन्द हुँदाखेरि उत्पन्न हुने साउन्डलाई चाहिँ S1 sound भनिन्छ। बाइकस्पिड भल्भ र ट्राइकस्पिड भल्भ बन्द हुँदा उत्पन्न हुने साउन्डलाई S1 sound भनिन्छ भने HEART heart sound, SOUND heart sound. Heart sound जम्मा चार प्रकारको हुन्छ, जसमा एउटा छ S1, एउटा छ S2, एउटा छ
1 S2 S3 S
S3, अर्को छ S4। यी सबै साउन्डहरू, यो S1 sound भनेको चाहिँ अघि भनेको भल्भ, ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भ बन्द हुँदाखेरि उत्पन्न हुने साउन्डलाई चाहिँ S1 sound भनिन्छ। त्यसै गरेर यसलाई चाहिँ लब साउन्ड पनि भनेर भनिन्छ। लब साउन्ड भनेको S1 sound हो। S1 sound भनेको चाहिँ ट्राइकस्पिड भल्भ र bicuspid valve, tricuspid and bicuspid valve बन्द हुँदा है, बाइकस्पिड भल्भ चाहिँ बन्द हुँदाखेरि
PLOS.
नवीन
equal to lub, LUBB, lub sound. Tricuspid valve र बाइकस्पिड भल्भ अथवा माइट्रल भल्भ बन्द हुँदाखेरि उत्पन्न हुने साउन्ड चाहिँ S1 sound भयो, स्टेथोस्कोपबाट थाहा पाइन्छ भने अर्को भनेको S2 valve छ। S2 भनेको चाहिँ सेमी लुनार भल्भहरू बन्द हुँदाखेरि, अर्को चाहिँ semi lunar S2 sound भनेको चाहिँ डब साउन्ड हो। सेमी लुनार भल्भ बन्द हुँदाखेरि उत्पन्न हुने साउन्डलाई चाहिँ S2 sound अथवा डब साउन्ड पनि भनेर भनिन्छ। यसमा चाहिँ सेमी लुनार भल्भमा के पर्यो? अघि भनेको थियौँ एओर्टिक भल्भ र पल्मोनरी भल्भ। एओर्टिक भल्भ र पल्मोनरी भल्भ चाहिँ पल्मोनरी भल्भ यो चाहिँ S1 sound र S2 sound चाहिँ स्टेथोस्कोपबाट सुन्न सकिन्छ भने S2 र S3 र S4 sound चाहिँ स्टेथोस्कोपबाट सुन्न सकिँदैन। अब यो S1 sound चाहिँ कस्तो छ भने राइट एट्रियो भेन्ट्रिकुलर भल्भ र लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ बन्द हुँदाखेरि उत्पन्न हुने साउन्डलाई चाहिँ यो S1 sound भनिन्छ। यसमा चाहिँ राइट एट्रियो भेन्ट्रिकुलर भल्भ भनेको ट्राइकस्पिड भल्भ हो, लेफ्ट एट्रियो भेन्ट्रिकुलर भनेको बाइकस्पिड भल्भ अथवा माइट्रल भल्भ हो। यो साउन्डलाई चाहिँ के भन्छ? लब साउन्ड भनिन्छ। त्यस पछाडि अर्को डब साउन्ड भनेको चाहिँ S2 sound भयो। यो चाहिँ सेमिलुनार भल्भ बन्द हुँदाखेरि उत्पन्न हुने। सेमिलुनार भल्भ कुन कुन हो त? पल्मोनरी भल्भ र एओर्टिक भल्भ चाहिँ सेमिलुनार भल्भ हो। यसको आवाज चाहिँ डब साउन्डको हुन्छ। लब र डियुबिबी डब साउन्ड भनेर भन्छ होइन। अनि S3 र S4 sound चाहिँ हाम्रो साधारणतया स्टेथोस्कोपबाट सुन्न सकिँदैन। यसको लागि चाहिँ केबाट सुन्न सकिन्छ त? फोनोग्राफ भन्ने एउटा मेसिन हुन्छ, हो त्यसबाट सुन्न सकिन्छ भनेर भन्छ। यहाँनिर not feel स्टेथोस्कोपबाट चाहिँ यो साउन्ड सुन्न सकिँदैन भनेर बुझ्नु पर्यो। यो पनि स्टेथोस्कोपबाट सुन्न सकिँदैन भनेर बुझ्नु पर्यो। यो चाहिँ स्टेथोस्कोपबाट सुन्न सकिँदैन। यसको लागि चाहिँ छुट्टै फोनोग्राफ भन्ने चाहिँ एउटा चिज आउँछ भन्छ है। फोनोकार्डियोग्राफ, GRAPH graph. यो दुईटा साउन्ड चाहिँ फोनोकार्डियोग्राफबाट सुन्न सकिन्छ। S3 र S4 sound चाहिँ यो चाहिँ स्टेथोस्कोपबाट सुन्न सकिँदैन भनेर बुझ्नु पर्यो। अर्को छ कमनेस्ट हार्ट डिजिजहरूको कुराहरू पनि छ होइन। Commonest heart disease in Nepal, नेपालमा सबभन्दा कमनेस्ट हार्ट डिजिज कुन हो? हाइपरटेन्सन हो। बच्चामा कमनेस्ट हार्ट डिजिज कुन हो? रिमाटिक हार्ट डिजिज हो होइन। यस्ता यस्ता कुराहरू पनि छन्। अनि त्यस पछाडि रिमाटिक हार्ट डिजिजमा चाहिँ कुन भल्भमा असर गरेको हुन्छ? लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भमा असर गरेको हुन्छ। लेफ्ट एट्रियो भेन्ट्रिकुलर भल्भ भनेको ट्राइकस्पिड भल्भ अथवा माइट्रल भल्भ पनि भनेर भन्छ होइन। ट्राइकस्पिड भल्भ अथवा बाइकस्पिड भल्भ पनि भनेर भन्छ। ट्राइकस्पिड भल्भ अथवा बाइकस्पिड भल्भ पनि भनेर भन्छ। एक दुईवटा यहाँ लेखिहालौँ। Most common heart disease in Nepal, नेपालमा सबभन्दा मोस्ट कमन हार्ट डिजिज चाहिँ कुन हुन्छ त? Commonest cardiovascular disorder in Nepal, नेपालको commonest heart disease in children, बच्चाहरूमा सबैभन्दा कमनेस्ट हार्ट डिजिज कुन हो? कुन हो त? Rheumatic heart disease, RFT भनेर भन्छ होइन। Rheumatic fever, rheumatic heart disease. Rheumatic fever, rheumatic fever commonly affected valve in रिमाटिक हार्ट डिजिजमा यो चाहिँ बाइकस्पिड भल्भ र tricuspid valve, left atrioventricular valve है। यो चाहिँ bicuspid and mitral valve भनेर आउँछ। माइट्रल भल्भ। यो रिमेटिक हार्ट डिजिजमा चाहिँ कुन भल्भमा असर गरेको हुन्छ? लेफ्ट एट्रियोभेन्ट्रिकुलर भल्भमा चाहिँ, रिमेटिक हार्ट डिजिजमा चाहिँ लेफ्ट एट्रियोभेन्ट्रिकुलर भल्भमा असर गरेको हुन्छ होइन। बच्चामा हुने most commonly affected heart disease चाहिँ कुन हो? यो रिमेटिक फिभर अथवा रिमेटिक हार्ट डिजिज भयो। अर्को के छ? Most common congenital heart disease भनेको भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेर देखिन्छ। Commonest cardiovascular disorder, commonest cardiovascular disorder. Ventricular septal defect, inflammation heart into carditis. हार्टको कुरा यस्तै छ, अरू अरू पनि छ। अब इन्फ्लामेसन अफ हार्टको कार्डाइटिस होइन। यहाँ कमनेस्ट हार्ट डिजिज इन चाहिँ बच्चामा सबैभन्दा कमनेस्ट हार्ट डिजिज भनेको चाहिँ रिमेटिक फिभर भयो। त्यसै गरेर अर्को रिमेटिक फिभरमा चाहिँ कुन भल्भमा असर गरेको हुन्छ? लेफ्ट एट्रियोभेन्ट्रिकुलर भल्भमा असर गरेको हुन्छ। अब बाइकस्पिड भल्भ र माइट्रल भल्भ नदिकन लेफ्ट एट्रियोभेन्ट्रिकुलर भल्भ दियो भने पनि बुझ्नु पर्यो। यो बाइकस्पिड भल्भ र माइट्रल भल्भ भनेको चाहिँ लेफ्ट एट्रियोभेन्ट्रिकुलर भल्भमा पर्छ, राइट एट्रियोभेन्ट्रिकुलर भल्भमा भनेको चाहिँ ट्राइकस्पिड भल्भ पर्ने भयो। त्यसै गरेर अर्को छ अब कमनेस्ट कार्डियोभास्कुलर डिसअर्डर चाहिँ हाइपरटेन्सन हो भनेर भन्छ होइन। अनि अब यो कन्जेनाटल हार्ट डिजिज, बच्चाहरूको कन्जेनाटल हार्ट डिजिज चाहिँ भनेको भेन्ट्रिकुलर सेप्टल डिफेक्ट भनेर भन्छ, त्यस्तै बुझ्नु पर्यो। अनि यस्तै छ।